इपिएस म्यानुफ्याक्चरतर्फको साथीहरूको जब एप्लिकेसन फर्म भर्ने मितिहरू पनि तोकिएको छ र जब एप्लिकेसन फर्म पनि तपाईँहरूले मिति अनुसार वेबसाइटमा गएर जब एप्लिकेसन फर्म भर्नुहोला है। जब एप्लिकेसन फर्म भर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू तथा डकुमेन्टहरू के कस्तो चाहिन्छ तपाईँहरूले म भन्ने छु। सुरुमा तपाईँहरूको मेडिकल रिपोर्ट, तपाईँले मेडिकल गर्नुहुन्छ 2 दिन अगाडि नै त्यो मेडिकलको रिपोर्ट चाहियो सक्कली नै है, ओरिजिनल चाहियो है। र तपाईँको पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ। तपाईँको अब फोटो है, हालचालै खिचेको होइन, अप्पर चेस्ट देखिने, दुवै कान देखिने होइन, अनुहार क्लियर भएको होइन, त्यस्तो फोटो चाहिँ तपाईँहरू चाहिन्छ है। र तपाईँको पासपोर्ट, एडमिट कार्ड यस्ता डकुमेन्टहरू र क वर्गको ब्याङ्कको चेक है, ए लेभल ब्याङ्कको चेकहरू यस्तो चाहिँ तपाईँहरूलाई चाहिन्छ। यो डकुमेन्टहरू लिएर चाहिँ तपाईँले जब एप्लिकेसन फर्म चाहिँ तोकिएको मितिमा भर्ने हो, जुन चाहिँ नेपाल राष्ट्रिय ब्याङ्कको सट्टाई दर, अघिल्लो सट्टाई दरले चाहिँ पैसा चाहिँ तपाईँहरूले होइन पेमेन्ट गर्नुपर्ने हुन्छ। र जब एप्लिकेसन फर्म भर्दाखेरि फाइलहरू किन रिटर्न आउँछ? प्रायःको फाइल रिटर्न आएको कारणले एप्रुभ हुँदैन, एप्रुभ नभएपछि इस्यु हुँदैन। त्यही भएर फर्म भर्ने बेलामा चाहिँ तपाईँहरूको स्पेलिङ मिस्टेक छ भने पनि तपाईँहरूको रिटर्न आउने सम्भावना धेरै हुन्छ। र तपाईँहरूको जन्ममिति गलत छ, जन्ममिति फरक परेको कारणले गर्दाखेरि पनि तपाईँहरूको फाइल रिटर्न आउँछ। एउटै फोन नम्बर बारम्बार 3 ठाउँमा फोन नम्बर राख्नुपर्ने हुन्छ, फरक फरक फोन नम्बर राख्नु होला। स्पेलिङ राम्रोसित हेर्नु होला, स्पेलिङ बिग्रेको खण्डमा पनि तपाईँहरूको फाइल रिटर्न आउने केस धेरै गर्दछ। र तपाईँहरूले स्क्यान कपीहरू जुन होइन, मेडिकल रिपोर्ट, अब तपाईँहरूको हुन्छ नि पुलिस रिपोर्टहरूको स्क्यान कपीहरू, सम्पूर्ण स्क्यान कपीहरू पनि राम्रो तरिकाले बुझिने तरिकाले आउनु पऱ्यो। र तपाईँहरूको एडमिट कार्डको स्क्यान कपी र फोटो, जब एप्लिकेसन फर्म भर्दाखेरिको फोटो पनि साइज अनुसारको अपलोड गर्नुपर्ने हुन्छ। यदि तलमाथि भएको खण्डमा अथवा धमिलो आएको खण्डमा फोटोको कारणले, मेन भनेको फोटोको कारणले धेरैको जब एप्लिकेसन फाइल रिटर्न आउँछ र समयमा एप्रुभ नहुने, इस्यु नहुने सम्भावना आउँछ। कतिको रिटर्न रेस्ट्रिक्टेड आयो भने एकदमै गाह्रो पर्छ, त्यसैले फेरि रिटर्न गर्नुपर्ने हुन्छ। सम्पूर्ण डकुमेन्टहरू मिलाएर फर्म भर्ने बेला चाहिँ एकदमै ध्यान दिनुपर्छ है। हरेक सानो सानो अक्षर भए पनि मिस्टेक गर्नु भएन, स्पेलिङ मिस्टेक गर्नु भएन। जसरी छ तपाईँहरूको पासपोर्टमा, पासपोर्ट अनुसारको, एडमिट कार्ड अनुसारको नामहरू हुनु पऱ्यो। यदि फरक भएको खण्डमा तपाईँहरूको सिधै रिटर्न आउने सम्भावना हुन्छ। त्यसैले सबैले राम्रोसित भर्नुहोला। हस् त, धन्यवाद, अल the best है त।